रेडियो दिव्यवाणीको दिव्यवाणी अन्र्तसंवादमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब अहिले नेपाली कांग्रेस लगायत अन्य एकीकृत समाजवादी नेकपा माओवादी केन्द्रको साझा गठबन्धनको रूपमा फिदिम नगरपालिका वडा नम्बर 7 मा वडा अध्यक्ष पदको उम्मेद्वार हुनुहुन्छ। तपाईलाई त्यहाँका आम मतदाताले किन भोट दिने?
अब अहिले त एउटा परिस्थिति के हो भने देशलाई नै निकास दिनको निम्ति अहिले यो गठबन्धनको जरुरत छ। अर्को कुरो, यी विषयहरूलाई त अब माथिबाट नै आएको हुनाले राजनीतिक मुद्दालाई स्थानीय स्तरमा पनि सबै आम जनमानसले बुझेको विषय हो। अब अहिले यो तल्लो क्षेत्रको जुन स्थानीय तहको निर्वाचन हुँदैछ, यो वैशाख 30 गते सम्पन्न हुन लागिरहेछ। अब यसमा फिदिम नगरपालिका वडा नम्बर 7 मा रहनुहुने तमाम आम वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यस गठबन्धनमा रहेर हामीलाई मतदान गर्दै हुनुहुन्छ। किनभने यो मतदान यति अमूल्य मतदान छ यो वडावासीहरूको लागि र यो वडाको समृद्धिको लागि, यो वडाको विकासको लागि। अरू कसैले पनि यो वडालाई एउटा समृद्ध वडामा लान सक्ने परिस्थिति छैन। त्यसैको लागि हामीले गठबन्धन गरेर यो वडालाई नगरपालिकाकै एउटा उत्कृष्ट वडा र नमुना वडा बनाउनको निम्ति उहाँहरूले म लगायत मेरो टिमलाई उहाँहरूको अमूल्य मतदान गरेर साथ र सहयोग गर्दै हुनुहुन्छ।
हजुर, अब तपाईँ चुनावी मैदानमा उत्रिरहँदाखेरि तपाईँका चुनावी प्रतिबद्धता पत्रहरू होलान्, संकल्पहरू होलान्, के के कुरा चाहिँ भोलि वडामा अध्यक्ष जितेर जानुभयो भने मुख्य मुख्य प्राथमिकताका विषयहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ?
अब अहिले पहिलो कुरा त भौतिक पूर्वाधारका कुराहरू भइहाले, बाटो निर्माणको कुराहरू भए, ती अन्य भौतिक पूर्वाधार अन्तर्गत पर्ने विभिन्न विषयहरू छन्, तिनलाई हामीले एउटा विशेष प्राथमिकतामा राखेको छौँ। दोस्रो आएर कृषि आएको छ, महत्त्वपूर्ण हाम्रो मुख्य नारा नै कृषिलाई जोड दिएको छौँ र कृषि प्रविधिको कुरो रहेको छ। अर्को सिँचाइको विषय अत्यन्तै महत्त्वपूर्ण रहेको छ, अनि त्यस्तै गरेर खानेपानीको विषय रहेको छ र रानीटार त्यसै पनि फिदिम नगरपालिकाको एउटा मुटु नै मानिन्छ र यो एउटा पर्यटकीय क्षेत्र पनि हो। यसर्थ पर्यटन प्रवर्धनको लागि पनि हामीले अर्को एउटा एजेन्डा अगाडि बढाएको छौँ। यसरी नै अब यहाँको शिक्षाको कुरोलाई हामीले विशेष प्राथमिकतामा राखेको छौँ र अब आवश्यकता अनुसार ठाउँ ठाउँमा प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई विस्तार गरेर लैजाने भन्ने अर्को एउटा स्वास्थ्यसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छौँ। खेलकुदको कार्यक्रमहरूलाई विशेष प्राथमिकतामा राखेको छौँ, खेल मैदानको कुराहरूलाई राखेको छौँ। यसर्थ मैले अहिले हजुरलाई यो एकदमै छोटो परिचय दिएँ। यिनै विषयहरूलाई ध्यानमा राखेर स्थानीय स्तरमा स्थानीय युवाहरूलाई एउटा आफै स्वरोजगारतर्फ उन्मुख गराउँदै आत्मनिर्भर बन्नको निम्ति विभिन्न कार्यक्रमहरू तर्जुमा गरेको छौँ। यसर्थ उहाँहरूले हामीलाई यो गठबन्धनलाई एकदमै विश्वासको साथ साथ दिइराख्नु भएको छ।
अब ठिक छ, साथ दिइराख्नु भएको छ। त्यो सँगै हिजोका दिनमा तपाईँहरूसँगै एउटै पार्टीमा रहेको उपेन्द्र बाँसकोटा जो आज तपाईँको प्रतिस्पर्धी कडा रूपमा आउनु भएको छ, अब त्यसले गर्दाखेरि पनि तपाईँलाई चाहिँ अलिकति चुनौती बढी छ प्रतिस्पर्धीसँग चुनाव जित्नका लागि भन्ने कुरा छ। तपाईँको चुनाव जित्ने आधारहरू चाहिँ के के हुन् त?
त्यसै पनि जनताले कुरो बुझिहाल्नुहुन्छ नि। उहाँहरू चाहिँ अहिले राजनीतिलाई उहाँले त आफू स्वयंले, मैले धेरै कसैको पनि व्यक्तिगत रूपमा व्यक्तिगत आचरणको विषयमा अहिलेसम्म काहीँ पनि त्यसरी कोही केही कुरो बोल्ने गरेको छैन। र पनि हजुरले सोध्नुभयो, उपेन्द्रजी उहाँ त एउटा अवसरको खोजीमा हुनुहुन्छ नि। उहाँसँग न सिद्धान्त कोही राजनीति छ, न विचारको राजनीति छ। उहाँ त एउटा विचारमा स्खलित भइसकेर राजनीतिलाई एउटा व्यवसायतर्फ ढल्काउने कोसिसले आफ्नो स्वार्थ पूर्तिको निम्ति जसरी उहाँ अहिले उता गइराख्नु भएको छ, त्यो त आम वडावासी फिदिम नगरपालिका वडा नम्बर 7 मा रहनुहुने तमाम जनताले ती कुरालाई चिरिहाल्नुहुनेछ र बुझिसक्नु भएको छ उहाँको प्रस्तुति के हो भन्ने कुरो, उहाँले गर्ने शैली के हो भन्ने कुरो। अब उहाँको हरेक एक्टिभिटिजबाट अहिले सबै यस वडामा रहने तमाम युवा साथीहरूले, यहाँ रहने आमा बुवाहरूले र हामीलाई मतदान गर्नु सबै मतदाताहरूले यी विषयलाई आफैले बुझिसक्नु भएको छ। यसर्थ त्यही नै मेरो लागि एक नम्बर ठुलो आधार हो, ताकि उहाँहरू जस्तो स्वार्थमा लिप्त हुने साथीहरूलाई हामीले भोलि मतदान गरेर वडाको नेतृत्व दियौँ भने हाम्रो हविगत के होला भनेर उहाँहरूले बुझ्नु भएको छ।
यही बुझाइ नै मेरो लागि पहिलो आधार हो।
हजुर, अब अन्त्यमा के छ त्यहाँका आम फिदिम नगरपालिका वडा नम्बर 7 वासी मतदाताहरूलाई यहाँको आग्रह अनुरोध केही छ भने राखिदिनुहोस् न।
अब सबै कुरा त हामीले घर घरमा गएर घर दैलो कार्यक्रम अन्तर्गत अब सबै हाम्रो भोटर्सहरूमा पुगेर हाम्रो कुराहरू राखिसकेको छौँ, हाम्रो मुख्य एजेन्डाहरू उहाँहरूलाई दिइसकेको छौँ। र पनि अन्त्यमा म के भन्न चाहन्छु भने कृषि, प्रविधि, पर्यटन, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, खेलकुद लगायत यी विषयहरूलाई हामीले अत्यन्तै जोरदारको साथ अगाडि बढाएको छौँ। यसर्थ यी हाम्रा उद्देश्यहरूलाई पूरा गर्नको निम्ति कुनै पनि प्रलोभनमा नपरी सुनिन्छ यता कता कसै साथीहरू पैसोको खोलो बगाउँछु, पैसो दिन्छु, पैसामा मत किन्छु, यो चुनावको चाहिँ मुखमा आएर पाइप बाँड्छु, बिजुलीको पोल ल्याइदिन्छु भनेर हिँड्दै हुनुहुन्छ अरे। तमाम वडावासी महानुभावहरूलाई एकदमै हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यस्ता प्रलोभनमा परेर, यस्तो लोभमा परेर आफ्नो त्यो अमूल्य मतदान मत खेर नफाल्नुहोस् र उनीहरू जसले एउटा अहिले चुनावको मुखमा अवसर देखाउँदैछ ती अवसरहरूले भोलि चुनाव पछाडि कुनै पनि विकासको गतिविधिहरू गर्न सक्दैन। यी कुराहरूलाई यहाँहरूले बुझिसक्नु भएको छ। यसर्थ त्यस्ता प्रलोभनमा नपरी लोकतान्त्रिक वाम संयुक्त गठबन्धनलाई यसपल्ट यहाँहरूको अमूल्य मत दिई हामीलाई अत्यधिक मतले विजयी गराइदिनु हुनको निम्ति सम्पूर्ण वडावासीमा म हार्दिक अपिल गर्न चाहन्छु।
हवस्, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, हजुरलाई।